नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी मिन वा एभरेज डेभिएसनको बारेमा कुरा गर्नेछौँ। यसअघि हामीले क्वार्टाइल डेभिएसनका बारेमा कुरा गरेका थियौँ। सो अब हामी मिन वा एभरेज डेभिएसनका बारेमा कुरा गर्नेछौँ। सो हामी दुई तरिकाले यो एभरेज डेभिएसन निकाल्न सक्छौँ। पहिलो तरिका छ हामी मिनबाट निकालौँ। सो मिनबाट हाम्रो डेटा कति डेभिएट भएको छ त्यो निकाल्न सकिन्छ। अर्को तरिका छ मिडियनबाट निकाल्ने। सो मिडियनबाट हाम्रो डेटा कति डेभिएट भएको छ त्यो पनि निकाल्न सक्छौँ। हामी यस भिडियोमा दुवैको बारेमा कुरा गर्नेछौँ। हाम्रो फर्स्ट टपिक छ मिन डेभिएसन फ्रम मिन भने सेकेन्ड टपिक छ mean deviation from median. Okay, so हामी अहिलेको लागि अब हेरौँ कि मिन डेभिएसन फ्रम मिनको मिनिङ के हुन्छ। यहाँ फर्मुला छ हाम्रो, लाइक फर्मुला भन्दा पनि पहिला हामी डेफिनेसन हेरौँ, किनभने एक्जाममा डेफिनेसन पनि सोधिन सक्छ कहिलेकाहीँ। सो हामी यो यति डेफिनेसनमा लेख्नुपर्छ। हामी लेख्छौँ कि the arithmetic mean, यहाँ एमको मिनिङ भयो arithmetic mean. So the arithmetic mean of the numerical or absolute deviation of the observation from the mean of the data is called mean deviation about the mean. Okay, great. योमा धेरै बढी मिन्सहरू थिए। So this is a mean definition. Okay, so यहाँ मिनको सट्टामा तपाईँ राम्रो लाग्दैन भने एक्चुअली मिन डेभिएसन भन्दाखेरि कन्फ्युजिङ पनि हुनसक्छ, त्यसकारण एभरेज डेभिएसन धेरैजनाले भन्छन्, तर एक्जाममा मिन डेभिएसन नै सोध्छ, त्यसकारण म यहाँ सब एक्जाम्पल्समा इभन डेफिनेसनमा पनि मिन डेभिएसन नै राखेको छु। तर तपाईँ बुझ्न सक्नुहुन्छ कि यसको मिनिङ भयो एभरेज डेभिएसन, र एभरेजको मिनिङ हुन्छ हामी सबै डेभिएसनलाई एड गर्छौँ र divided by total number of data गरिदिन्छौँ। ओके, किनभने मिनको डेफिनेसन नै त्यही हुन्छ, sum of the data divide by number of data. तर यहाँ मिन डेभिएसन छ, एभरेज डेभिएसन छ, sum of deviation divided by number of data वा नम्बर अफ डेभिएसन भने पनि हुन्छ, तर यहाँ नम्बर अफ डेटा हामी गर्छौँ। Okay, good. So अब हामी यसको मिनिङ के भयो त्यो हेरौँ। यसको मिनिङ हुन्छ कि mean deviation from mean is equal to, यदि फ्रिक्वेन्सी पक्कै पनि हुँदै गर्छ किनभने यहाँ हामी सधैँ पनि कन्टिन्युस डेटासँग कुरा गर्नेछौँ, एक्चुली कुरा गर्नेछौँ मिनिङ भयो काम गर्नेछौँ। सो यहाँ जुन एक्स छ यो एक्सको मिनिङ हुन्छ मिड भ्याल्यु। ओके, यहाँ म एक्स मात्रै लेखेको छु, सो क्लाससँग कन्फ्युजिङ हुनसक्छ, तर यहाँ भ्याल्युमा तपाईँ यस्तो समेसनमा कहिले पनि यस्तो एक्स देख्नुहुन्छ र तपाईँलाई भनिएको छ कि यो हामी कन्टिन्युस सिरिजको लागि लेख्दैछौँ, यसको मिनिङ हुन्छ कि यहाँ एक्सको भ्याल्यु हामीले निकाल्नुपर्छ र त्यो हाम्रो मिड भ्याल्यु हुन्छ। सो मिड भ्याल्यु यहाँ इम्पोर्टेन्ट छ। भने एक्स बारको मिनिङ हुन्छ यहाँ एभरेज। ओके, हामी एभरेज निकाल्छौँ, यहाँ एभरेज भन्दाखेरि मिन निकाल्छौँ किनभने यो मिन डेभिएसन फ्रम मिन छ, सो हामी एभरेज निकाल्छौँ। सो हामी सबको मिनिङ यहाँ तल लेखौँ, where F is the frequency of the class. Okay, F को मिनिङ हुन्छ फ्रिक्वेन्सी अफ क्लास, यो धेरै क्लियर छ। त्यसपछि X is the mid value of the class. Okay, X को मिनिङ हुन्छ मिड भ्याल्यु, त्यो पनि यहाँ भनिदिइसकेको छु मैले। भने X bar is the mean of the data, so त्यो डेटाको मिन हुन्छ एक्स बार। भने N is the number of frequencies, actually simply sum of frequencies and total number of data actually. So N को मिनिङ हुन्छ टोटल नम्बर अफ डेटा। भने यहाँ जुन मिन छ वा एभरेज छ यसको मिनिङ हुन्छ समेसन एफएम बाई एन। यहाँ एम को सट्टामा म यहाँ एक्स राखे पनि हुन्थ्यो, किनभने म यहाँ भनिसकेको छु कि यहाँ एक्स को मिनिङ हुन्छ मिड भ्याल्यु। सो यो छ समेसन एफएक्स बाई एन, र समेसन एफएक्स बाई एन मैले भनेको छु र यो कन्टिन्युस डेटामा हामी काम गर्दैछौँ भने तपाईँ सिम्पली बुझ्नुहुन्छ कि यहाँ एक्सको मिनिङ छ मिड भ्याल्यु जहिले पनि। र एक्चुली हाम्रो यो डेटा जुन छ, एक्चुली यो फर्मुला जुन छ त्यो फर्मुला तिनटै सिरिजको लागि काम गर्छ, मात्रै यहाँ एक्सको भ्यालुजहरू डिफ्रेन्ट हुन जान्छन्। इन्डिभिजुअल सिरिज छ भने इन्डिभिजुअल एक्सको भ्यालु आउँछ र एफ हुँदैन त्यहाँ, किनभने इन्डिभिजुअल सिरिजमा एफ हुँदैन। सो मात्रै यो summation X minus X bar हुन जान्छ। यहाँ एब्सोल्युट भ्यालु छ, त्यो मैले डिस्क्राइब गरिनँ। एब्सोल्युट भ्यालुको मिनिङ चाहिँ यहाँ जे पनि यहाँ डेभिएसन आए, जे पनि भ्यालु आए, त्यसको हामी सधैँ पनि पोजिटिभ भ्यालु नै लिन्छौँ। मानौँ यहाँ -5 आयो भने तापनि हामी यसको पोजिटिभ भ्यालु नै लिन्छौँ। ओके, र एक्चुली यही यसको डिमेरिट भन्न सक्छौँ हामी, यहाँ हामी साइनको केयर नै गर्दैनौँ। जसरी साइनको केयर नगरिएको कारणले यो अलि हेल्पफुल छैन त्यति बढी। ओके, सो यो यसको डिमेरिट छ एउटा, र एउटा मेरिट यो पनि भन्न सक्छौँ कि यो पुरा डेटामा बेस छ, जति पनि डेटा छ हाम्रो, जति पनि क्लासेसहरू छन् ती सबको डेटा यसले लिन्छ, त्यसकारण यो अलि त्यस केसमा राम्रो छ। ओके, सो अब हामी हेरौँ कि यहाँ लाइक डिस्क्रिट सिरिज भयो भने यहाँ एफ त हुँदै गर्छ, तर यहाँ एक्सको मिनिङ हुन्छ जुन पनि एक्स छ त्यहाँ, जसको पनि एफ हामी निकालिरहेछौँ। डिस्क्रिट सिरिजमा त्यहाँ नम्बर्सहरू हुन्छन्, तर यहाँ हामी क्लास राख्न सक्दैनौँ, त्यसकारण यहाँ लाइक कन्टिन्युस सिरिजमा यहाँ मिड भ्यालु लिइन्छ। ओके, यो म धेरै एक्सप्लेन गरिदिएँ फर्मुलालाई, यो याद गर्नै पर्छ, धेरै इम्पोर्टेन्ट छ। र actually mean deviation from median निकाल्छौँ भने यहाँ मात्रै मिडियन आइदिन्छ, अझै कुनै पनि नयाँ कुरा हुँदैन यहाँ। ओके, अब हामी हेरौँ कि यहाँ हामी coefficient of mean deviation from mean निकालेका छौँ। र एक्चुली म भनेको थिएँ कि हामी कुनै पनि कोएफिसिएन्ट निकाल्छौँ भने हामी यसरी डिस्क्राइब गर्छौँ कि त्यो सधैँ पनि 1 भन्दा सानो नै रहोस्। ओके, सो यहाँ मिन डेभिएसन फ्रम मिन जुन छ त्यो 1 भन्दा सानो नै रहन्छ, एक्चुअली मिन भन्दा सानो नै रहन्छ भन्ने कुरा मलाई लाग्छ सही होला, त्यसकारण यसलाई मिनले डिभाइड गरिएको छ। यो प्रुभ गर्न म सक्दैन यहाँ किनभने यो आउट अफ सिलेबस छ, तर पनि लाइक यहाँ बुझ्न सकिन्छ कि यहाँ जुन पनि एमडी निकालिन्छ त्यो जहिले पनि मिनभन्दा सानो रहन्छ, त्यसकारण सायद हामी यसलाई मिनले डिभाइड गर्छौँ किनभने यो 1 भन्दा सानो नम्बर आउँछ। So this is the like formula for coefficient of mean deviation. Simply जे पनि mean from mean like mean deviation from mean आएको छ त्यसलाई हामी मिनले डिभाइड गरिदिन्छौँ। अब जे कुरा म यहाँ मिनमा गरेँ हामी सेम कुरा मिडियनमा गर्नेछौँ, मात्र त्यहाँ जहाँ जहाँ यहाँ मिन छन् त्यहाँ मिडियन आउन जान्छ। ओके, सो हामी हेरौँ यहाँ तलमा के लेखिएको छ। अब तलमा हेरौँ कि अलमोस्ट सबै कुरा सेम नै छ, तर जहाँ जहाँ त्यहाँ मिन थियो त्यहाँ अब वा एभरेज थियो त्यहाँ अब मिडियन आइदिएछ। यसको मिनिङ भयो यहाँ फेरि एरिथमेटिक मिन नै हुन्छ, यहाँ फेरि हामी एभरेज नै निकाल्छौँ, तर यहाँ डेभिएसन फ्रम मिडियन लिन्छौँ हामी। So the AM of numerical or absolute deviation, so यहाँ फेरि एब्सोल्युट भ्यालु छ, of the observation from the median of the data is called mean deviation from the median. So last केसमा हामी मिनबाट लिएको थियौँ, यस केसमा हामी मिडियनबाट लिन्छौँ। र मिडियन निकाल्नको लागि हामी लाइक क्वार्टाइलको फर्मुला युज गर्न सक्छौँ र त्यही गर्नेछौँ एक्चुअली। यहाँ हामी मिन लाइक मिडियनलाई सेकेन्ड क्वार्टाइल भन्न सक्छौँ र यसको जुन पनि फर्मुला हुन्छ त्यो युज गर्न सक्छौँ। Okay good. यहाँ तल लेखेको पनि छ त्यो कुरा कि F is frequency of the class, X is the mid value of the class, MD is the median of the data भने N is the sum of frequencies. Okay, र MD को मिनिङ हुन्छ यो। ओके, र यसमा सबै कुराको मिनिङ एक्सप्लेन गर्न पर्दैन किनभने हामीले सबै कुरा पढिसकेको छ क्वार्टाइल डेभिएसनमा। यहाँ L हुन्छ lower limit of the class, I हुन्छ इन्टरभल, क्लास इन्टरभल भने F हुन्छ फ्रिक्वेन्सी अफ the class भने N हुन्छ like n by 2, actually n by 2 हुन्छ हाम्रो मिडियनको भ्याल्यु जे पनि छ, simply total number of frequency divide by 2 भन्न सकिन्छ भने CF जुन छ त्यो चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी त्योभन्दा प्रिसिडिङ क्लासको, यो कुरा भन्नु पर्दैन यहाँ। भने यसै गरी अब कोएफिसिएन्ट अफ मिन डेभिएसनमा पनि फर्मुला सेम छ, तर जहाँ जहाँ त्यहाँ मिड लाइक मिन थियो त्यहाँ त्यहाँ यहाँ मिडियन आइदिएछ। सो यति फर्मुला हामी युज गर्नेछौँ र बेसिकली दुईवटा फर्मुला मात्रै छन्, यहाँ हामीले मिडियन मात्रै यहाँ राखेको छौँ। र यसको पनि डेफिनेसन सोधिन सकिन्छ 2 मार्क्समा, सो यो पनि हामीले याद गर्नुपर्छ। र डेफिनेसन भनेको यति मात्रै होइन, डेफिनेसन भनेको यहाँदेखि लिएर यहाँसम्म हो। ओके, यो पुरा डेफिनेसन छ यसको। यहाँ हामी हेरौँ कि मिनवाला जुन केस थियो त्यस मिनको केसमा हामीले लाइक बिचको जुन भ्यालु छ मिड भ्यालु त निकाल्नै पर्छ, तर त्यहाँ सिएफ निकाल्नु पर्दैन किनभने मिनलाई सिएफ चाहिएन। ओके, तर यहाँ हामीलाई हेरौँ कि यहाँ सिएफ चाहियो किनभने यहाँ मिडियनको फर्मुलामा सिएफ छ। सो जब हामी मिन डेभिएसन फ्रम मिडियन निकाल्छौँ तब हामी सिएफ पनि निकाल्छौँ। सो हामी लाइक I think तिनवटा इक्जाम्पल लिनेछौँ र तिनटै इक्जाम्पलमा हामी एउटा मिन डेभिएसन फ्रम मिन लिनेछौँ, एउटा मिन डेभिएसन फ्रम मिडियन लिनेछौँ र एउटा अलि स्ट्रेन्ज खाले क्वेसन लिनेछौँ जुन कि लाइक जेनरल क्वेसन यसरी सोधिँदैन एक्जाममा एक्चुअली, तर सोधियो भने कसरी सल्भ गर्ने त्यो कुरा हामी हेर्नेछौँ। सो हामी नेक्स्ट भिडियोमा अब एक्जाम्पल नम्बर 1 सल्भ गरौँ जसमा हामी mean deviation from mean solve गर्नेछौँ।